नमस्कार, म तुलवीर विश्वकर्मा। केही समय अगाडि मैले एउटा भिडियो हालेको थिएँ खुराको बारेमा। धेरैजनाले यो कहाँ पर्छ, कसरी बनाइन्छ, कहाँ बनाउनुहुन्छ, धेरैजनाले माग पनि गर्नुभएको थियो, अर्डर पनि गर्नुभएको थियो। यति बेला म सुर्खेत वीरेन्द्रनगर नगरपालिका वार्ड नम्बर 3 यो खुरा बनाउने कारखानामा आइपुगेको छु। देख्न सक्नुहुन्छ, उहाँ चाहिँ हाम्रो खुरा बनाउने मालिक चाहिँ हुनुहुन्छ। केही समय अगाडि हामीले भिडियो सार्वजनिक गरेपछि धेरैको माग थियो कि यो कहाँ बनाउँछ, कसरी बन्छ भनेर। त्यही सन्दर्भमा हामी यति बेला बनाउने ठाउँमै आइपुगेका छौँ। देख्न सक्नुहुन्छ धेरै प्रकारका खुकुरीहरू, गरासीहरू धेरै प्रकारका बनाइएको छ। म यही विषयमा उहाँसँग कुरा। नमस्ते नमस्ते, आरामै हुनुहुन्छ?
नमस्कार नमस्कार, आराम छ हजुर, आफूतिर भन्नुहोस् के कस्तो हुन्छ?
केही समय अगाडि भेटेका थियौँ हामीले, यसै विषयमा छोटो क्लिप एउटा भिडियो हालेको थिएँ।
हामीहरू हजुर हजुर
धेरैजनाले कहाँ बनाउँछ, कसरी बनाइन्छ र कुन ठाउँमा बन्छ भनेर भन्नुभएको थियो। त्यसै पनि तपाईँलाई भेट्न हामी यति बेला यहाँ आएका छौँ। धेरै प्रकारका छन् यहाँ र कसरी बन्छ भनिदिनु पर्यो यसको बारेमा।
हजुर हजुर नमस्कार। मेरो नाम हिक्मत सुनार हो। मेरो घर पुरानो घर दैलेख 8 नगरपालिका 5 हो। अहिले सुर्खेत बस्न लागेको म 8-10 वर्ष भयो र यो उद्योग खोलेको 2-4 वर्ष मात्रै भएको छ। यो वीरेन्द्रनगर सुर्खेत वीरेन्द्रनगर 3 गण्डकी लाइन तातापानी भन्छ यसलाई। र यहाँ मैले बनाउने जम्मै यो हातले मात्रै बनाउने हो। मेसिनहरू हाम्रो अरू चाहिँ केमिकल केही छैन, यो हातले मात्र नखत बनाउने हो, यो गाडीको पट्टाबाट मात्रै बनाउने हो।
त्यस्तै
हजुरसँग मैले पहिला जाजरकोटको नै सुर्खेतकै तपाईँको बाखर्क त्यहाँ भेट भएको थियो।
सुर्खेतको बाखा
अनि त्यसपछि आज हजुरसँग फेरि पुनः भेट भयो। धन्यवाद छ हाम्रो प्रचार प्रसारको लागि।
धेरैजनाले कमेन्ट गर्नुभएको थियो कुन ठाउँमा बन्छ र यो हातले बनाइन्छ कि मसिनद्वारा बनाइन्छ भन्ने धेरैको क्वेसन प्रश्न थियो कि।
हजुर, त्यो हामीहरू हातले मात्रै बनाउने हो। यसमा तपाईँको फिनिसिङ अर्को जेसुकै छ हातले मात्रै गर्ने हो। यसमा तपाईँको हाम्रो यसमा अरू मेसिनहरू हाम्रो त्यत्रो लगानीको औजारहरू पनि छैन हामीसँग। हामीले गोलले आगोमा पकाएर बनाउने हो। अझै पनि हाम्रो भित्र तपाईँको बनाउँदैछ भाइले। हामीहरू दुई भाइ छौँ यसमा। र हाम्रो अर्को शाखा यता मूलपानी तातापानी सुर्खेत मूलपानीमा पनि छ, मसुरखेत भन्ने ठाउँमा पनि छ।
कति वर्ष भयो काम गर्न लागेको?
यहाँ चाहिँ तपाईँको म लकडाउन पछि सुरु गरेको हो। लकडाउन पछि मलाई भनौँ न एउटा लकडाउन पछि एउटा ऊ पनि यो काम गर्ने मौका पनि पाएँ। लकडाउनले कोहीलाई घाटा पनि गर्यो र मलाई खैर फाइदा पनि गर्यो।
तपाईँलाई फाइदा भयो?
लकडाउन पछि घरभित्र बस्दा बस्दा अब के गर्ने त भन्ने भयो। अनि अचानकै पहिला त बाबु बाजेले त गरिराख्नुहुन्थ्यो, तर हामीले कहिल्यै छोएनौँ यसलाई।
ए,
पहिला त हामीलाई सरम लाग्ने, लाज लाग्ने लाग्थ्यो, अवस्था त्यस्तै थियो।
अहिले त गर्व लाग्छ होला नि।
अहिले त गर्व लाग्छ। अब ठाउँ ठाउँबाट साथीहरू आउनुहुन्छ, फोटो खिच्नुहुन्छ, धेरै ठाउँमा म अर्डर गर्नुहुन्छ, मगाउनुहुन्छ। अब भनौँ न यो अब यस्तो यस्तो चिजहरू अब भनौँ न हातमा हामीसँग मनमा रहेछ यस्तो कला। यो चाहिँ मैले नेपालगञ्जबाट अर्डर आएको थियो।
यसको नाम चाहिँ के के भनेर चिनिन्छ यसलाई?
यो ऱ्याम्बो काँडे तरबार हो यो, ऱ्याम्बो काँडे तरबार हो यो। अनि तपाईँको यो सिधै सिधै तरबार हो यो। सिधा यो हाम्रो यो कुलदेवी पूजाको लागि पनि धेरै युज हुन्छ यो। लाखे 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 नचाउने बेला पनि धेरै लिनुहुन्छ यहाँबाट।
लाखे लाखे।
अनि यो चाहिँ दोधारे भयो। यो
अनि यो चाहिँ यो दुई ठाउँ भएको रहेछ।
यो दोमुखी, यो दोमुखी, यो दोधारे त्यो। अनि
मलाई लाग्छ हाम्रो पृथ्वीनारायण शाहले पनि यही तरवार समात्नु भएको थियो जस्तो लाग्छ।
हो पृथ्वीनारायण शाहको एउटा नेपालको यो घरेलु हतियार पनि हो।
पृथ्वीनारायण शाहले समातेको तरवार हो यही डिजाइनको, यसरी सायद यसरी राख्नु भएको थियो।
यो पनि हजुर, यो पनि घरेलु, यो पनि घरेलु नै औजार भनिन्छ यसलाई।
अहिले पनि हामी फोटा देख्न सक्छौँ। अनि यो चाहिँ अनौठो रहेछ कि यो तपाईँको दुईवटा मुख भएको, दुईवटा चिचा भएको।
यो दोमुखी भन्छ यसलाई, यो दोमुखी।
अनि किस कारणले युज हुन्छ चाहिँ यो जुन दुईवटा मुख छ यो?
यो सोको लागि राख्ने हो प्राय। अब हतियार यो घरेलु औजार हो, सोको लागि, घरमा एउटा सोको लागि देवी कुलदेवीको पूजाको लागि अर्डर गर्नुहुन्छ, त्यही अर्डरले गराइदिने हो। अनि यो डिजाइनको 3-4वटा अर्डर गर्नुभएको छ नेपालगञ्जमा पनि। अनि यो पनि नेपालगञ्जतिर अर्डर गर्नुभएको छ। अनि कोही त मोरङबाट गर्नुभएको छ, कोही यता तपाईँको मगलसेन अछामबाट गर्नुभएको छ, कोही त तपाईँको कैलाली बर्दियाबाट, बुटोल, अनि धेरै ठाउँ। यो जाने माल चाहिँ तपाईँको कुसे गाउँपालिका यसोटीको।
कसरी पठाउने, कसरी लगेर आफै लगेर जानुहुन्छ कि?
म आफै जाने हो, आफै जाने हो।
आफै लगेर जानुहुन्छ।
हामीसँग
कोस्टिङ धेरै लाग्छ होला नि तपाईँले अटो भाडा।
लाग्छ, टाइम त लाग्छ, अब जानु पर्यो, गाडी भाडा महँगो छ। अब यसको अब यो वेटी पनि त्यस्तै वेटी चिज हुन्छ।
अनि लिँदा बाटोमा कोही कसैले समात्यो भने के छ तपाईँको लिने अथोरिटी छ?
छ हामीसँग तपाईँ बकाइदा हामीसँग छापहरू छ। मेरो यहाँ पनि देख्न सक्नुहुन्छ, यहाँ हाम्रो खुँडाकै
अनिल एन्ड अर्जुन आरएन उद्योग रहेछ।
मैले यो छोराको नामबाट राखेको, मेरो जम्लिया छोरा छ, जुडुवा छोरा छ, अहिले स्कुल गएको छ, अहिले 11 वर्षको भयो बच्चाहरू, अहिले 4 क्लासमा पढ्छ। यहाँ आदर्श राज मेमोरियल स्कुल यहाँनिर मङ्गलगढीनिर पढ्छ। अहिले बच्चाहरू स्कुल गएको छ, उसको नामबाट खोलेको हो यो। अनि काम गर्ने चाहिँ हामी दुई भाइ छौँ, सुनिल हिक्मत, हामी दुई भाइले काम गर्छौँ। अनि उता रमेश पनि छ मेरो भाइ।
अनि यसलाई के भन्छ यो
यसको मैले यो नयाँ डिजाइन हो, यो मैले नामै डाँफे राखेको छु।
डाँफे जस्तै चुचा रहेछ क्या।
यो प्रायः हाम्रो यो चाहे इन्डिया सर्च गरेर हेर्नु होला, यो डिजाइनको अहिले संसारमै बनेको छैन।
यो नयाँ डिजाइन तपाईँको आफ्नै डिजाइन हो।
हो, हतियारहरू धेरै बनेको छ, तर यो डिजाइनको मेरो नयाँ डिजाइन, यो आफ्नो मेरो आफ्नो डिजाइन हो। तपाईँको खुँडाहरू त छ, खुँडाहरू तपाईँको इन्डियामा पनि पाउँछ, तपाईँको विदेशीहरूमा पनि छ, अनि तपाईँको धेरै मोबाइलमा यो फिल्महरूमा पनि देख्न पाउँछ, तर यो डिजाइनको हेर्न पाउँदैन।
यो चाहिँ अर्ग्यानिक डिजाइन हो, तपाईँ देख्न सक्नुहुन्छ। पुरा यसरी यहाँ पनि यो त हाम्रो डाँफे भएर होला नि त, नेपालकै
मेरो यो आफ्नो दैलेखमा अति डाँफे, हामी धेरै राष्ट्रिय पन्छी, त्यो डाँफेको कारणले गर्दा मैले यसको नामै डाँफे खुँडा राखेको छ।
राष्ट्रिय पक्षी। यहाँ धेरै किसिमका खुरा, चक्कुहरू, गरासीहरू छन्। यदि तपाईँहरूलाई यो त घरमा चाहिने अति आवश्यक सामान हो, हरेकको घरमा चाहिन्छ चाहिँ।
गरासीहरू, गरासी यसलाई गरासी, कोहीले चुप्पी भन्छ, यसको नाम धेरै रहेछन्।
तपाईँहरूलाई
कोहीले चुप्पी भन्छ, कोहीले यसलाई गरासी भन्छ, कोहीले दाबो भन्छ, कोहीले तपाईँको गर्सा भन्छ, कोहीले होइन।
धेरै यसलाई के काट्नलाई, मासु काट्नलाई, चापर काट्नलाई मात्र हो मासु।
मासु काट्नलाई मात्रै यो, मासु काट्नलाई त्यो
धेरै किसिमका यहाँहरू चाकु, खुरा अनि चापरहरू छ। यदि हरेकको घरमा चाहिने आवश्यक सामान हो यो, होइन?
अति आवश्यक। यसमा माछाकै यहाँनिर तपाईँको देख्न सक्नुहुन्छ,
यो डिजाइन पनि यति राम्रो तरिकाले बनाउनु भएको छ नि, तपाईँ माछाको डिजाइन पनि देख्न सक्नुहुन्छ।
यसमा माछाको छ, कोसीमा
यो माछा काट्नलाई भन्दा पनि हुन्छ यो। यदि तपाईँहरूलाई चाहिन्छ भने, किनकि घरमा त आवश्यक चिज हो यो, सबैलाई चाहिन्छ भने तपाईँले अर्डर गर्न सक्नुहुन्छ।
माछाको अनि अति आवश्यक।
तपाईँलाई हामी उहाँको नम्बर स्क्रिनमा राखिदिनेछौँ अनि उहाँले तपाईँलाई भ्याट बिल या केमा त
यो फिनिसिङ नगरेको यो छ देख्न सक्नुहुन्छ। यो हामीले आगोमा पकाएर यसमा तपाईँको फिनिसिङ नभएको र तपाईँको डिजाइन,
अनि डिजाइन गर्दा के त उसले केले गर्नुहुन्छ?
हामीहरू डिजाइन त तपाईँको यो मेसिनले गर्छौँ। मेसिन भन्नाले सामान्य ग्राइन्डर मात्रै, डिजाइन मात्रै, अरू चाहिँ तपाईँको नाम लेख्न मिल्दैन त्यसले, अनि यही डिजाइन मात्रै।
ग्राइन्डरबाट। अनि मैले योभन्दा अगाडि भिडियो हालिसकेपछि यो पानी नहालेको खालि रेतले नै घिसेको मात्र हो भन्ने अधिकांशको कमेन्ट छ कि, तर मैले आफै पनि देखेँ, पानी चाहिँ पानी देखेँ अहिले, होइन?
होइन होइन, त्यस्तो होइन। यो देख्नुभयो यो हेर्नु, यो पाइन नहाले, त्यो पाइन हालेर फिनिसिङ नगरेको भयो।
फिनिसिङ नगरेको
यो पाइन हालिसकेपछि अनि त्यसलाई यो पनि त्यस्तै हुन्छ फेरि, त्यो पनि यस्तै हुन्छ फेरि। त्यसलाई पनि तपाईँको फिनिसिङ गर्दाखेरि सेम यही हुने हो तपाईँको। त्यस्तो हाम्रोमा मैले अहिलेसम्म कम्प्लेन्ट अहिलेसम्म काम गरेको यति वर्ष भयो, तर अहिलेसम्म कम्प्लेन्ट कुनै ठाउँमा भनौँ न हुन्छ नि त्यस्तो।
त्यही नै देख्दा चाहिँ पानी नहालेको जस्तो देखिनु भएर पनि उहाँले चाहिँ भन्नुभएको होला, तर यो चाहिँ पानी हालेर पछि चाहिँ डिजाइन बनाएको हो यो।
मैले भने त यो देख्नु त भयो।
एकदमै धेरै।
अब हेर्नु न, अब यत्रो चिज छ यो अब यो ठुलो यो चाहिँ तपाईँको 26 इन्चीको हो, के अरे यो 20 इन्चीको, यो 22 इन्चीको।
यो वेट चाहिँ कसरी, वेट कति हुन्छ यो समथिङ? यसको वेट बनाएर बेच्नुहुन्छ कि या त्यत्तिकै?
समथिङ 3 किलो 2.5 किलो होइन। हाम्रो त अब पहिला बनाउँदा त यो 3-4 किलोसम्मको हुन्छ। तपाईँको पिट्नु पऱ्यो यसलाई, तपाईँको खाँद्नु पऱ्यो, गर्दा गर्दा आगोमा कति पगालेर तपाईँको आगोमै झरिहाल्छ त्यो होइन।
अनि यो चाहिँ किन्नु पऱ्यो भने यहाँको मूल्य कति पर्ने भयो?
यसको तपाईँ समथिङ अब हाम्रो 3500देखि माथि, 3000देखि माथि छ। अनि तपाईँको यसलाई चाहिँ तपाईँको झन् झनै 4500 4200सम्म
यदि तपाईँहरूले यो चाहिन्छ, यो भिडियो हेरिसकेपछि तपाईँहरूले लिन चाहनुहुन्छ भने उहाँले थोरै पर्सेन्ट छुट बनाएर पनि दिन सक्नुहुन्छ,
छुट गराएर, धेरै छुट गराएर पाउनुहुन्छ। यहाँ आउनुभयो भने, यहीँ आउनुभयो भने चाहिँ धेरै अझै सहुलियत पाउनुहुन्छ।
पाउनुहुनेछ। अब यो चाहिँ कसरी तयार पारिन्छ म ऊ चाहिँ देखाउँछु तपाईँहरूलाई। बनाउने कारखाना चाहिँ तपाईँ देख्न सक्नुहुन्छ।
कारखाना हेर्न सक्नुहुन्छ हाम्रो।
उहाँले चाहिँ यहाँ यसरी एउटा
यसमा तपाईँको हाम्रो कमानी मात्रै युज हुने हो। यो तपाईँको हाम्रो गाडीको पट्टा कमानी भन्छ, गाडीको स्प्रिङ पट्टा मात्रै बन्ने हो यो।
उहाँले चाहिँ बनाइराख्नु भएको छ।
बनाइराखेको छ भाइ चाहिँ हो।
तपाईँको नाम के?
हजुर, मेरो सुनिल हो,
सुनिल के?
सुनिल मिजार हो।
सुनिल मिजाल।
हजुर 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 हजुर
त बनाउने तपाईँले नै हो? पाइन हाल्दै हुनुहुन्छ होइन?
हजुर।
यसरी पाइन हाल्ने देख्न सक्नुहुन्छ।
पाइन हाल्दैछ।
तपाईँले पाइन नहालेको भन्नुहुन्छ भने यो चाहिँ यसरी पाइन हालेर सबै रेडी भइसकेको छ।
यो पाइन हालेको फिनिसिङ भएको छैन यो। ए
अब फिनिसिङ मात्र गर्न बाँकी छ। उहाँले चाहिँ अब फिनिसिङ गर्नुहुन्छ।
टोटल यो फिनिसिङ भएको छैन, डिजाइन भएको छैन। यो तपाईँको सबै यो गाडीको पट्टा बनाउने, हामीले कमानी पट्टा बनाउने हो। जस्तो यो यहाँ देख्नु भएको छ हो, यस्तो पट्टा
एउटा कुरा बनाउनलाई समय कति लाग्छ?
तपाईँको समथिङ एक दिनै भनौँ न, एक दिन पुरै भनौँ न, एक दिन पुरै लागिहाल्छ यसलाई, एक दिन पुरै लागिहाल्छ।
एक दिन पुरै एउटा बनाउनलाई। यो चाहिँ रेडी तयार हुँदैछ।
मिहिनेत हेर्नुहोस्, अब आगोमा पकाउनु पर्यो।
डिजाइन मात्र बनाएको छ। यसलाई चाहिँ अब बनाएर काटेर पाइल हालेर अनि उहाँले डिजाइन सुरु गर्नुहुन्छ।
पाइल हालेर बल्ल खुँडा बनाउनलाई एक दिन लाग्छ। अनि तपाईँ दाब बनाउनलाई चाहिँ अब एक दिनमा दुईवटा तिनवटासम्म दाब चाहिँ यो दाउहरू यो जम्मै तपाईँको यो जति देख्नुहुन्छ यो कुमानी पट्टाको बनाउने हो यो जम्मै।
उहाँ चाहिँ पाक्दैछ। यो काम मैले केही समय मैले आफैले पनि गरेको हो कि, किनकि दुःख कति लाग्छ भन्ने त्यो मैले पनि अनुभव गरेको छु।
मेरो त अब देश परदेशमा गएर अर्काको गाली बेइज्जती खानुभन्दा यहीँ आफ्नै ठाउँमा भए पनि केही गरौँ भन्ने हो। हुन त तपाईँको बाहिर गएपछि हेप्छन् मान्छेले, अब ए आरण्य अब भनौँ न आरण्यको काम गर्ने मान्छेहरू हामीलाई अब राम्रो नजरले त हेर्दैन मान्छेहरूले, प्रायः फेरि नेपालमा राम्रो नजरले त हेर्दैन।
यो पहिला चाहिँ यो गाडीको पट्टा हो, उहाँले चाहिँ पट्टा लिएर यसलाई काटेर त्यही तरिकाको खुँडा निर्माण गर्नुहुन्छ।
पट्टा
अहिले चाहिँ यसरी गर्मीको सिजनमा एउटा आगोको रापमा बसेर पनि यसरी धेरै मेहनत गर्नुभएको छ, देख्न सक्नुहुन्छ।
यस्तो गर्मी छ हेर्नु न, यस्तो गर्मी छ अब आगोमा। हाम्रो मेसिन भनेको चिज यति मात्रै हो हाम्रो, अरू केही पाउन्न।
एक ग्राइन्डर मात्रै डिजाइन गराउनु अनि चाहिँ टुङ्गोलाई भित्री लाउनलाई।
डिजाइन गराउनु मात्रै, फिनिसिङ गर्नलाई बस। हजुर, फिनिसिङ गर्नलाई मात्र यति हो हाम्रो, अरू जम्मै हातले बनाउने हो, यो हातले कुद्रे बनाउने हो। अनि अब अर्को मेसिन भन्ने औजार भन्ने देखिहाल्नुभयो हाम्रोमा। अरू तपाईँको अरूको भनाइ हुन्छ कि होइन यो त तपाईँको डुप्लिकेट फलामहरू आउँछ होइन, यो तपाईँको पाताबाट बनाउनुहुन्छ, अर्कोबाट डुप्लिकेट फलामबाट बनाउनुहुन्छ भन्छ। होइन, हाम्रो जति बन्छ हाम्रोमा तपाईँको डुप्लिकेट अरू फलाम पाउनुहुन्न यहाँ, जति नखत।
यदि तपाईँहरूलाई चाहिन्छ भने हामी तपाईँलाई स्क्रिनमा नम्बर राखिदिनेछौँ, त्यो नम्बरमा सम्पर्क गरेर उहाँसँग सम्पर्क गरेर तपाईँले आफूले अर्डर गर्न सक्नुहुन्छ।
एकदम एकदम
नेपालको कुनै पनि ठाउँमा तपाईँले अर्डर गर्न सक्नुहुन्छ, उहाँले चाहिँ पठाउने व्यवस्था उहाँले गरिदिनु हुनेछ। यति भन्दै म यो भिडियोबाट अन्त्य हुन चाहन्छु। हवस्, धन्यवाद।
नमस्ते, धन्यवाद हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद। अब हाम्रो एउटा भिडियोहरू